छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ आयुर्वेद डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद।
सर, अहिले केही समय अगाडि रवि लामिछाने सहकारी प्रकरणमा जुन कास्की अदालतबाट 65 लाख भयो र काठमाडौँ जिल्ला अदालतबाट जुन आदेश आउँदै गर्दा जुन बाहिर दिनेश त्रिपाठीजीमाथि जुन हातपात गरिएको थियो र त्यस लगतै दिनेश त्रिपाठीजीले अन्य सञ्चार माध्यमहरूमा गएर इन्टरभ्यू दिनुभएको थियो, म माथि हातपात गरियो, यहाँ भयो त्यहाँ भयो र रवि लामिछानेलाई जसरी पनि थुनामै पठाउनुपर्छ, हिरासतमै पठाउनुपर्छ भन्ने जस्ता अभिव्यक्ति दिनुभएको थियो। र यसैको विरुद्धमा अहिले दिनेश राई व्यक्ति एकजना स्वतन्त्र युवाले उजुरी दिनुभएको छ दिनेश त्रिपाठी विरुद्ध। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
सर्वप्रथम त तपाईँको प्रश्नको लागि धन्यवाद।
हजुर
र कुरा कहाँनिरबाट सुरुवात गरौँ भने दिनेश त्रिपाठी भन्ने व्यक्ति कालो कोट लाएर अक्षर बेच्ने मान्छे हो।
हजुर।
त्यो युवालाई उसैले परिचालन गरेको मान्छे हो। म यसरी अदालतबाट निस्किन्छु, मलाई लसार पसार पारे जस्तो गर्नु होइन भनेर त्यो
ए, दिनेश त्रिपाठीमाथि जुन हमला भएको थियो त्यही त्रिपाठीकै मान्छे हो?
उसकै भित्रको मान्छेले उसैले स्वीकार गरे हो होइन। त्यो काङ्ग्रेसको
कार्यकर्ता भन्दैछन् अहिले त सब।
होइन, सुन्नुहोस्, काङ्ग्रेसको एउटा डिजाइन हो, बुझ्नुभयो।
हजुर
त्यो वकिललाई कुटपिट गरेपछि वकिललाई कसैले छुनै सक्दैन, हामी कालो कोट लगाएपछि हामी यो देशको राजा हो भन्ने ठानेर होला होइन। अब यहाँ यो देश कस्तो हो भने न्यायाधीश मारेको देश पनि हो।
हजुर। ल।
दिनेश त्रिपाठीले अदालतलाई नै न्यायाधीशलाई नै जागिर खोज्नुपर्छ भनेसम्मका वक्तव्य जारी गर्नुभएको थियो है, हो कि यो?
हो, दिनेश त्रिपाठी जुन रवि लामिछाने छुट्यो, काठमाडौँ जिल्ला अदालतले त्यो बाहिरको केसलाई हेर्नु पर्दैन थियो, त्यसरी हमला गर्न गरेको।
बस म एउटा कुरा मात्रै भनिहालौँ। यो दिनेश त्रिपाठी र अर्को एउटा एकजना बाहुनै छ, अर्को के अरे सुरेन्द्र के अरे भण्डारी भन्ने, यिनीहरूले यत्रो देश लुटिँदा तिनीहरू 60 वर्षभन्दा माथिको वकिलहरू छ।
सुरेन्द्र भण्डारी। भण्डारी।
यत्रो देश लुटियो, यदि ओम्नी, 33 किलो सुन, ललिता निवास, गिरिबन्धु टी एस्टेट, यी सारा होइन। अनि तपाईँको यो भुटानी शरणार्थी काण्ड होइन, काहीँ केही गर्यो?
हो। गरेनन्,
यत्रो देश लुटिँदाखेरि के हेरेर बस्यो?
आवाजै बोलेका छैनन्।
चुइक्क बोलेन।
छैनन्।
अनि अहिले चाहिँ त्यो एउटा सारा जनता र ऊभन्दा बेसी विद्वान विद्वान युवा वकिलहरू छन् यहाँ।
छन्।
त्यो त नेपाली काङ्ग्रेसमा चुनाव पनि उठेको मान्छे हो, चुनाव पनि उठेको मान्छे हो है होइन।
हो, अहिले पम्पलेटहरू सार्वजनिक भाषण समाजको सञ्चारमा।
त्यो त हामीलाई त थाहा छ नि, त्यो पम्पलेट सार्वजनिक हुनु पर्दैन नि हामीलाई त थाहा छ नि।
हो।
र जति पनि उसले न्यायालयमाथि न्यायाधीश समाजले नै उसलाई चाहिँ विरोध गरिरहेको अवस्था हो
न्यायाधीश समाजले नै विज्ञप्ति निकाल्यो, तपाईँ सच्चिनुपर्छ भन्ने कुरा।
त्यो। होइन, सच्चिने कुरै होइन नि, सच्चिने कुरै होइन नि। दिनेश त्रिपाठी र अर्को सुरेन्द्र भण्डारी, यिनीहरू दुइटै शोषक हुन्, सामन्ती हुन्, गरिब मारा हुन् र देश लुट्ने लुटेरा हुन् यी दुइटै।
होइन, कसैले तपाईँले देश लुट्ने लुटेरा भन्नु कसरी भए?
मेरो कुरा बुझ्नु न, वकिल भयो भन्दैमा राम्रो हुन्छ? सबैभन्दा नराम्रो नै वकिल, सबैभन्दा नराम्रो नै वकिल। नाम नभनौँ, म यहाँ कुनै एउटा वकिलको कुरा गरौँ। कुनै एउटा वकिल एकजना महिलाको जग्गा जमिन पनि खाइदियो, उसलाई स्वास्नी पनि बनायो, वकिलले अलिक ती महिलाको बिचल्ली छ, उसको सम्पत्ति नै खाइदियो।
हजुर हजुर। वकिलले।
बुझ्नुभयो?
यस्ता पनि वकिल हुँदो रहेछन् है।
यस्ता वकिल छन्। यी वकिलहरू के पनि नभएका हुन् होइन। त्यो अलिअलि अक्षर बेचेर त्यो पीडामा परेको, सुन्नु नै मेरो कुरा, पीडामा परेको महिलाहरूलाई शोषण गर्ने पनि यिनै वकिलहरू हुन्।
होइन, हजुर हजुर। जुन हजुर
बुझ्नुभयो? म त यो वकिललाई सबभन्दा नराम्रो म वकिलहरूलाई मान्छु।
अहिले त दिने
वकिलले न्यायाधीश मिलाउँछ, न्यायाधीशले घुस खान्छ भनेर सम्मु थापाले बोले।
जुन
अर्को कुरा सुन्नु न, अर्को कुरा नि बुझ्नुहोस्। यहाँ तपाईँको प्रश्न एउटै प्रश्नले लामो उत्तर दिनुपर्ने हुन्छ क्या।
हजुर
सुशीला कार्की जस्तो महान एकमात्र प्रधान न्यायाधीशज्यूले नेपालमा 95% पीडितले न्याय पाउँदैन भनेर उहाँले बोल्नुभएको छ भनी शम्भु थापा जस्तो वरिष्ठ वकिल साहबले, विद्वान वकिल मित्रले, वकिलले घुस खुवाउँछ, न्यायाधीशले घुस खान्छ भनेपछि तपाईँ हामीले बुझ्ने त्यही हो,
प्रधान न्यायाधीश। हो। हजुर। हो, त्यही हो।
हामी जनताले बुझ्ने त त्यही हो। यसो हुँदा अब मेरो भनाइ कहाँनिर हो भने यो दिनेश त्रिपाठी, यो सुरेन्द्र भण्डारीको यो बहुदलीय सङ्घीय लोकतान्त्रिक गणराज्य अथवा बहुदलीय व्यवस्था स्थापना गर्न यिनीहरूको केही हात छ?
हजुर।
केही पनि छैन,
हात छैन होइन यिनीहरूको?
केही छैन। खालि कहाँ कहाँ मुद्दा पाइन्छ, कहाँ कसलाई घोप्टो पार्न पाइन्छ र खान पाइन्छ, लुट्न पाइन्छ भने मात्रै यिनीहरू कुनै पनि वकिल पीडितको पक्षमा हुँदैन। जसले धेरै पैसा दिन्छ नि उसकै लुट्न खोज्छ। पीडितलाई त वकिलहरू जुगा हुन् हो, रगत चुस्छ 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 चुस्छ, हड्डी मात्रै बाँकी राखेर छोडिदिन्छ।
जुगाउनु होइन? जुन अहिले अधिवक्ता, हजुर, जुन अहिले अधिवक्ता दिनेश त्रिपाठीलाई 1 वर्षको कैदको सजायको माग गरिएको छ,
होइन, त्यस्तो त दिनु पर्छ, त्यस्तो मान्छेको नामै नलिन्छ। त्यो शोषक हो, सामन्ती हो त्यो मान्छे त।
अब कसरी अगाडि बढ्ला?
सुन्नुहोस्,
जुन चलेकै अधिवक्तालाई ती युवाले साहसी युवा भनिरहेका छन् अहिले झन् नेपाली जनताले जुन उजुरी दिएका छन्।
यो वकिलहरूको घमण्ड के छ थाहा छ? हामी वकिल हौँ, हामीलाई कसैले केही गर्न सक्दैन भनेर सर्वोच्च अदालतभित्र लात्ता हानाहान गर्यो वकिल कालो कोट लाएर, होइन?
तर युवाले त दिए नि उजुरी
अहिले अब वकिललाई ठिक पार्ने दिन आउँदैछ।
वकिललाई।
वकिल, न्यायाधीश, मन्त्री, प्रधानमन्त्री, अब युवाको एउटा आक्रोश आइराखेको छ। यो युवाको आक्रोशलाई थाम्न सकेन भने देशमा चाहिँ आक्रोश सहितको जनविद्रोह हुन्छ क्या, आक्रोश सहितको जनविद्रोह हुन्छ, होइन? अब त्यो जनविद्रोहलाई होइन पार्छन् नि, मान्छे डराउँछ, डराउँदैन नि, कहाँ डराउँछ, होइन?
अब वकिललाई ठिक पार्ने समय आउँदैछ होइन? डराउँदैन। देखियो त यति युवा दिनेश राईको जुन त्यो एउटा साहस त मान्नु पर्यो नि हामीले होइन?
उहाँलाई मान्नुपर्छ। अब होइन, कुरा यसो नै हो नि हजुर, त्यस्तो फाल्टु कुरा गर्नु हुँदैन।
कसरी हेर्नुहुन्छ तपाईँले? चिन्नुहुन्छ दिनेश उहाँलाई?
वकिलको कर्तव्यहरू, वकिलको पनि धर्म होला, डाक्टरको पनि धर्म होला, कर्मचारीको पनि धर्म होला।
हो हो।
अब यहाँ त सबै लुटेर। ल मलाई एउटा कुरा मात्रै बताइदिनुहोस्, 46 सालको आन्दोलनमा कहाँनिर चाहिँ वकिल दलको, टिचर दलको, कर्मचारी दलको, बुझ्नुभयो, डाक्टर दलको, अनि
अब के त ती चलेकै नाम चलेकै अधिवक्तामाथि उजुरी गरिएको छ, जुन अब काङ्ग्रेसको भनिएका छन् राज्यसभा समर्थकहरूले होइन?
ना सुन्नुहोस् ना सुन्नु सुन्नु सुन्नु, नाम चलेर मात्रै हुँदैन।
अब उनलाई के कारबाही प्रक्रिया अगाडि बढ्ला?
नाम दुई किसिमले चल्छ हजुर, नाम दुई किसिमले चल्छ, एउटा राम्रोको चल्छ, एउटा नराम्रोको चल्छ।
हजुर।
ऊ नराम्रो गरेर नाम चलाएको
अब जे भए पनि अब उनको मुद्दा चाहिँ कसरी अगाडि बढ्ला?
होइन। न्यायाधीशभन्दा वकिल ठुलो हुन्छ, न्यायाधीशभन्दा वकिल ठुलो हुन्छ।
होइन होइन, त्यो त हुँदैन, हुँदैन। एउटा वकिल त वकालत गर्ने हो, अब के हो कस्तो हो, पक्ष विपक्ष लड्ने हो उनीहरूले, जुन गल्ती सत्य प्रमाणहरू देखाउने हो उनीहरूले त।
यो के हो थाहा छ? सुन्नु सुन्नु सुन्नु, त्यो कुरा होइन, त्यो कुरा हुँदै होइन। सहकारी पीडितको पैसा फिर्ता नदिनलाई गरेको परपञ्च हो यो।
तपाईँले कसरी यो उल्टो तरिकाले भन्नुभयो नि?
हो, तपाईँले बुझ्दै बुझ्नुहुन्न, तपाईँको राजनीति थाहै छैन।
अधिवक्ताजी त जुन अधिवक्ता दिनेश त्रिपाठीजी त सहकारी पीडितले न्याय पाउनुपर्छ, सहकारी पीडितले रकम फिर्ता पाउनुपर्छ भन्ने मुद्दा पक्षमा लड्नु
त्यो सब झुटको खेती गरिरहेको छ त्यो मान्छेले।
कसरी झुटको खेती?
कसरी थाहा छ?
कसरी भनिदिनुहोस्।
मैले बचत गरेको पैसा त मैले झिक्न जाने बित्तिकै मैले पाउनुपर्छ के, मुद्दा हालेपछि त पैसै पाइँदैन।
हो होइन, तर दिने मान्छे त फरार छन् नि, लगेको मान्छे जुन सञ्चालक फरार छ, सहकारी सञ्चालक जीवी राई मुख्य नायक त फरार हुनुहुन्छ नि अहिलेसम्म।
सबैभन्दा सहकारी ठग्ने काङ्ग्रेस। ए सर, सब के जीवी राई मात्रै छ त्यहाँ? नेपाली काङ्ग्रेसको कतिजना मान्छेले चाहिँ पैसा खाएको छ थाहा छ तपाईँलाई? 16-16 अरब पैसा खाएको मैले अस्ति फ्रेस्ता सुनाइदिएँ होइन?
हो,
त्यो मान्छेलाई कारवाही त्यसको पक्षमा उ गर्यो त, गर्यो त?
गरेन,
16-16 लाख अरब खाएको मान्छे खै केही गर्यो?
देखिया छैन। रवि लामिछानेलाई मात्रै एक औँलो लखेटेको छ।
अनि होइन नि सर,
यो के हो त? तपाईँले यदि दिनेश त्रिपाठीजीले जुन सहकारी पीडितको पक्षमा होइन भनेपछि रवि लामिछानेलाई किन लखेट्या त?
पीडितको होइन होइन, किन लखेटेको भने रवि लामिछानेलाई लखेटेपछि के हुन्छ भने प्रचण्डले चलखेल गर्न पाउँदैनन्। अहिले प्रतिपक्ष छैन, अलिकति ठुलो दल भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसलाई तहस नहस पारिसकेपछि अरूको चाहिँ मत पुग्दैन, मत नपुगेपछि यता चलखेल गर्न पाउँदैन, होइन?
के यिनीहरूले तपाईँको भनाइको निष्कर्ष भनेको आफू हालिमुहाली गर्नको लागि र आफू मनपरी गर्नको लागि चाहिँ यो बाटो खोजेका हुन् यिनीहरूले।
बास होइन, मनपरी त भइरहेछ त। यो देशमा प्रतिपक्ष नै छैन, प्रतिपक्ष फितलो प्रतिपक्ष भएर हुँदैन नि। सशक्त
हो,
सशक्त आवाज बुलन्द गर्न सक्ने खालको प्रतिपक्ष हुनुपर्ने त्यो नेकपा एमाले थियो होइन।
आवाज गर्न, विद्रोह गर्न सक्नु परेको छ। अहिले भनेको विपक्षी कमजोर देखियो होइन?
विपक्ष कमजोरै छ नि, 32 सिट भएको विपक्ष छ होइन, जम्मा 32 सिट भएको विपक्ष छ कि होइन भन्नुहोस् त।
डाक्टर साहब, तपाईँलाई के लाग्छ जुन कास्की अदालतले जुन 65 लाख धरौटीमा रवि लामिछानेलाई रिहा गरेको थियो, तर त्यसको विरुद्धमा सरकारी वकिल कार्यालय उच्च अदालत पुगेको छ एकीकृत पोखरेल?
रवि लामिछानेलाई त्यो अदालतमा मात्रै होइन,
होइन, ठिक छ, मैले क्वेसन सोधिहालौँ। रवि लामिछानेको जुन खारेजीको लागि र विरुद्धमा चाहिँ उच्च अदालत पुग्यो, यता ऋषिकेश पोखरेलको श्रीमती अञ्जला कोइरालालाई जुन 10 लाखमा उसै दिनमा धरौटीमा छोडियो र उनको विरुद्धमा चाहिँ उच्च अदालत किन गएन र उता रविको पक्षमा र विपक्षमा किन मात्रै वकालत गरेर माथि पुग्यो?
त्यो चाहिँ के हो थाहा छ तपाईँले?
के हो?
कसरी बुझ्नुपर्छ भने नि, सहकारी भनेको एमाले र काङ्ग्रेसको हातमा छ। अहिले अर्थमन्त्रीको,
विष्णु पौडेल
राष्ट्र ब्याङ्कको गभर्नरको
को हो भनिदिनुहोस् न तपाईँ।
नेकपा एमालेकै छन् है। अर्थमन्त्री नेकपा एमालेको, राष्ट्र ब्याङ्कको गभर्नर नेकपा एमालेको, अख्तियार अनुसन्धान दुरुपयोग अख्तियार आयोगको चाहिँ तपाईँको उपल्लो तहको होइन व्यक्ति नेकपा एमालेको।
हजुर, आएको। हो,
अनि त्यस्तो होइन नि सर, त्यस्तो हुँदैन नि।
होइन, आफ्ना पार्टीका केन्द्रका भर्ती गरेका छन् यिनीहरूले।
अनि लेखा समितिको सभापति नेकपा एमालेको, स्वास्नी 15 करोड खाएर घर लुकाएर राखेर फरार भयो भन्ने होइन।
फरार भन्छ।
अनि झ्यालबाट खटपलबाट पसेर एकै दिनमा चाहिँ 3 महिना लुकाएर थुन्सेको बहस गरेर 10 लाख रुपियाँ डलर राखेर आफ्नो स्वास्नी लिएर हिँड्ने होइन, त्यो झ्यालैबाट हो होइन भने।
होइन, झ्यालैबाट आयो होला नि त उनी, ढोकाबाट आएन नि, कुबाटो आयो होइन?
अब यस्तो देशमा तपाईँ हामी त्यसै हुनाले अब नेपालको युवा शक्ति जागरुक हुनुपर्यो। देश लुटिएको छ, नेपालमा जनता कुटिएका छन्। तपाईँले बच्चो जन्मिँदै मुठीमा पैसा लिएर जन्मिनुपर्छ।
हो।
बच्चा आमाको यौनीबाट पैदा हुँदा उसले मुठीमा पैसा लिएर जन्मिनुपर्छ। 46वटा कर तिर्नुपर्छ, 9वटा परिचय पत्र बोक्नुपर्छ होइन।
हो।
बाल करदेखि लिएर है घरबार कर कहिले पनि घरबेटीले तिर्दैन।
जुन अहिले अब हजुर,
यहाँ साँच्चै कुरो चाहिँ बोल्न दिनुहोस्, यो सहर बजारमा दोकान राखेको घरबेटीले बाल कर कहिले पनि तिर्दैन।
हजुर,
त्यो जसले पसल राख्छ उसलाई तिर भन्छ। अनि उसले बिचरा उसको व्यापार छैन, बन्द छैन, कर पनि बाल कर पनि उसैले तिर्नुपर्ने होइन। यो कुरा एकदमै गौण छ, यसले धेरै विद्रोह ल्याउँदैछ यहाँ।
विद्रोह हुँदैछ होइन? के त जुन रवि लामिछानेको जुन केस अहिले रूपन्देही जिल्ला अदालतमा विचाराधीन छ, 4-5 दिन भइसक्यो, बहस सिद्धिन्न होइन? अब के होला त्यहाँ? कतिले भन्दैछन् अब रवि लामिछानेलाई यहाँ 4-5 दिनसम्म अल्झाउनुको कारण चाहिँ केही रहस्य छ भन्दैछन्। कतिले अब त्यहीँ वकिलहरूले पनि वकालत गरे, रवि लामिछानेलाई परिवारको जिम्मा पठाउनु हुँदैन थियो, हिरासतमै राख्नुपर्ने थियो भनेर न्यायाधीशमाथि नै प्रश्न गरे।
होइन नि सर, अब देशमा विद्रोह हुँदैछ,
कतिले भन्दैछन् राज्य नै
विद्रोह हुँदैछ। यो सरकारी वकिल छ नि, सरकारी वकिलहरू यिनीहरू राज्यको तलब सेवा सुविधा भत्ता खाएर यो तपाईँको महान्यायाधिवक्ताको कार्यालय खारेज हुनुपर्छ।
हो।
त्यो प्रधानमन्त्रीलाई कारण त्यो किन खारेज हुनुपर्छ थाहा छ?
आधारहरू कारण केही खारेज किन हुनु पर्यो?
त्यो चाहिँ राजनीतिक दलका नेताले जे गरे पनि त्यो तपाईँको महान्यायाधिवक्ताको कार्यालयले जोगाउँछ, बुझ्नुभयो? त्यसो त त्यो किन चाहियो महान्यायाधिवक्ताको कार्यालय? त्यसको काम के? तलब भत्ता सेवा सुविधा गोद्र्याउने, जनता यस्तो गरिब छ, देशलाई भार पारेर काम छ। यो प्रदेश काम के छ? प्रदेशको काम पनि छैन, महान्यायाधिवक्ताको काम पनि छैन, तपाईँको यो मानव अधिकारको काम पनि छैन, यो जातीय आयोग पनि काम छैन। सिधा तपाईँलाई स्वायत्त अधिकार सहितको संहिता प्रदेश खारेज गर, स्वायत्त अधिकार सहितको संहिता देऊ त। यता वकिल फोकिल होइन, यी आयोग सायोग सबै कार्यकर्ता भर्ती केन्द्र हुन्। त्यसो हुँदा कार्यकर्ता भर्ती केन्द्र हुन्, बुझ्नुभयो?
भर्ती केन्द्र भन्नुहुन्छ होइन तपाईँले? हजुर, जुन
यो प्रदेश किन राखेको यति सानो मुलुकमा? के काम छ प्रदेशको? संहितामा प्रदेश आवश्यकता हुन्छ होला उहाँहरूको भनाइ बमोजिम, तर के हो थाहा छ?
के हो?
तपाईँ स्थानीय स्तरलाई स्वायत्त अधिकार दिएको खोइ? स्थानीय स्तरलाई स्वायत्त अधिकार दिनुपर्छ।
छैन।
नेपालमा यत्रो प्रहरीको आवश्यकता छैन, न सेनाको आवश्यक छ।
प्रहरीको सङ्ख्या घटाउनुपर्छ तपाईँको भनाइ के?
सुन्नु न, प्रहरीको काम के यहाँ? प्रहरी उहाँ बुट लाएर ड्याम ड्याम मान्छे कुट्छ, मान्छे कुट्न भर्ना गरे प्रहरी।
केही दिन अगाडि चितवनको भिडियो भाइरल भएको थियो,
चितवनको भाइरल भएको छ, मान्छे कुट्नलाई भर्ना गरे हो प्रहरीलाई?
फुटबल ज्याक उठिरहेको थियो।
के हो त्यो? नेपालको प्रहरी मान्छे कुट्न भर्ना गरेको होइन नि। नेपालको प्रहरी त राष्ट्र सेवक हो नि, सम्झाउनु पर्छ, बुझाउनु पर्छ।
होला त कोही एउटा दुईटाले सङ्गठनको बदनाम गरे होला नि, गर्छन् त्यस्ता।
होइन होइन
अब सबै राम्रा छन् भन्न त सकिँदैन नि सङ्गठनभित्र।
होइन नि हजुर, नेपालको प्रहरी भनेको नेपाली जनताको साथी।
के हो,
अनि जनताले के गरेको थियो? बुटै बुटले कुट्ने।
एउटा दुईटा त कुपात्र जन्मिहाल्छ नि।
एउटा दुइटाले उसले त हरेक कुराको प्रशिक्षण पाएको हुन्छ, तालिम पाएको हुन्छ। त्यो बद्रीको जुन बद्री लगाइरहेछ नि, त्यसको उन्माद हो, त्यसको उन्माद हो।
हो।
उसलाई थाहा छैन नेपाली जनताको रगत पसिनाबाट मैले तलब भत्ता खाइरहेको छु र मेरो सुहानी पालिरहेको छु भनेर। यो पनि बुझ्नुपर्छ।
अहिले जुन काङ्ग्रेसका महामन्त्री गगन थापाजी अहिले गुमनाम भएको अवस्था छ, जुन गगन थापाले भन्नुभएको थियो प्रमाण नै छ भन्नुभएको थियो, होइन?
ए त्यस्ता गगन थापा, त्यस्ता त्यस्ता झारपात मान्छेको कुरै नगर्नुहोस् मलाई।
तपाईँ झारपात गर्नुहुन्छ, महामन्त्री हुनुहुन्छ उहाँ गगन थापाजी काङ्ग्रेसको,
को महामन्त्री गगन थापा घर कहाँ थाहा छ तपाईँलाई?
काठमाडौँ 4 क्षेत्र नम्बर 4 मा।
कहाँ? त्यो त लुटेर बनाएको घर, उसको घर त गाउँमा ओखलढुङ्गामा, ओखलढुङ्गाको भिरमा बाख्रा चराउने मान्छे हो।
हजुर, ओखलढुङ्गा फेरि बाख्रा चराउने तपाईँले देख्नुभयो बाख्रा गला गएको कतै?
यहाँ पनि आएर यहाँ अर्जुन नरसिंह केसीको छोरी बिहा गरेर मात्रै भ्याउ भ्याउ गरे हो। त्यो कलेजमा खाएको पैसा तिरे खोइ, स्वास्थ्य मन्त्रालयको होइन करोड करोड रुपियाँ चाहिँ भ्रष्टाचार गरेको खोइ। अब तपाईँहरू जस्तो के आरोप, बिना सिधै आरोप लाग्छ?
त्यो त आरोप लागेको हो, प्रमाण छैन। हजुर,
बिना सिधै तपाईँले मलाई आरोप लगाउन सक्नुहुन्छ?
मिल्दैन।
हामी 33 सालदेखि राजनीति गरिरहेको छौँ, आजसम्म राज्यको रातो पैसा खाएको छैनौँ हामीले।
होइन तपाईँले बाह्र चरण गएको देखेर चाहिँ बाह्र चरण गएको थियो भन्नुहुन्छ कि तपाईँले कसरी भन्नुहुन्छ?
ए सर, उसको घर कहाँ?
तपाईँले भनेकै ठाउँतिर होला ओखलढुङ्गा।
ओखलढुङ्गै हो उसको घर, ओखलढुङ्गा। जीबी राईको घर ओखलढुङ्गा। अनि अर्को एकजना
के त ओखलढुङ्गा आफ्नै त्यो जिल्लाको ठाउँको नाताले पनि जीबी राई अहिलेसम्म गायब भएका हुन् त?
त्यो
के तपाईँलाई के लाग्छ?
होइन जीबी राई सर सुन्नु होइन, तपाईँको गगन थापा छ प्रमाण छ भने त लगेर थुने भइगयो नि।
हिजोको दिनमा जीबी राई खोइ भन्ने, रवि लामिछानेको प्रमाण छ भन्ने खै अहिले खोजेको गगन थापाजीको आवाज खै कहाँ किन बन्द छ?
त्यो कुन अवस्थासम्म थियो थाहा छ? त्यो त नेपाली काङ्ग्रेसले किस्तीमा लगेर प्रधानमन्त्री बनिदिनु पर्यो हजुर भनेर त्यही गगन थापा र अनि अर्को एकजना घरी चोरको आरोप लागे छ नि रामहरि खतिवडा होइन, यिनै गएको थिए।
रामहरि खतिवडा।
अनि अहिले प्रचण्ड नै ठिक छन्, म हुन्न भनेर भनिसकेपछि अनि त्यहाँबाट सहकारीको बबन्डर मचाएको सहकारीको सुन्नुहोस् यहाँ, सहकारीको पैसा राष्ट्र ब्याङ्कबाट ल्याउने, राष्ट्रिय सहकारी ब्याङ्कबाट लाने र खम खम खाने भनेको एमाले र काङ्ग्रेस हो।
यसको मतलब आफ्नो जुन आफ्नो प्रस्ताव नमानेको कारणले हो। आफ्नो प्रस्ताव नमानेकै कारणले गगन थापा यो आफ्नो हैसियतमा उत्रेका हुन्।
सुन्नु न, सुन्नुहोस्, एमाले र काङ्ग्रेसको कार्यकर्ताहरू सहकारी ठग हुन्।
सहकारी ठगुन्।
त्यसले गर्दा एमाले र काङ्ग्रेसको पार्टी दुइटै तहस नहस भयो, पार्टी तहस नहस भयो।
एमाले काङ्ग्रेस दुइटै तहस नहस हुन्छन्, दुई ठुला पार्टी हुन् देशका।
अब भइहाल्यो। हो, अब 84सम्म यो सरकार आउन्जेलसम्म कति लुट्छ लुट्छ, त्यहाँबाट यिनीहरूको अस्तित्व रहँदैन। किन रहँदैन भने नि, अब युवाहरूले उता
जुन भीम रावलको निष्कासनले गर्दाखेरि भुइँचालो आइसकेको छ एमाले पार्टीमा, दिनमा हजारभन्दा बढीले पार्टी छोड्न थालिसके।
निष्कासन होइन। सुन्नुहोस्, पार्टी सुन्नुहोस्, पार्टीमा दाग लाग्यो, व्यक्तिले गर्दाखेरि काङ्ग्रेस पार्टीमा दाग लाग्यो।
लाग्यो।
हेर्नुहोस्, गणेशमान सिंह जस्तो महान नेता, लौह पुरुषको पार्टी होइन, बिपीको विचार बेचेर खाने यस्ता गद्दारहरू होइन, मनमोहन अधिकारीको वृद्ध भत्ताको नाफा सधैँभरि खान पाइँदैन, ब्याज खान पाइँदैन, बुझ्नुभयो?
अब जुन हजुर जुन हजुर हजुर हजुर
सुन्नुहोस्, एमालेको बाउको सम्पत्ति बेचेर भत्ता दिएको वृद्ध भत्ता हो।
होइन, नेपाली जनताको कर हो।
अनि के हो त्यो वृद्ध भत्ताको नाम लिएको? नेपाली जनताको कर, मैले तिरेको ट्याक्स, मैले सामाजिक सुरक्षा कोष भनेर छुट्टै 2%ले तिर्नुपर्छ मैले, होइन?
हो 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 तिर्नुपर्छ हो।
त्यस्तै कर्मचारीहरूले तिर्नुपर्छ। अनि एमाले बाबुको सम्पत्ति बाँडे हो र एमाले भत्ता बाँडेर भन्नलाई
यहाँ थोरै तपाईँलाई क्वेसन, सामाजिक सुरक्षा कोष भत्ता भन्छ नि, यसलाई के हो अलिकति प्रश्न पारिदिनुहोस् न तपाईँ।
त्यो म त विरोध हो मेरो।
विरोधी होइन तपाईँ?
हो। 5 लाख त्यसलाई वर्गीकरण गरेर एकजना गरिबलाई तिमी 15,000 देऊ, 3000 होइन, वर्गीकरण गर्नु पर्यो।
हजुर।
5 लाख भाडा आउने पनि वृद्ध भत्ता खोज्छ होइन। अब बिचरा घरमा कोही छैन, बुढाबुढी एक्लो छ, उसलाई पनि उही छ। त्यस्तो वर्गीकरण गरेर होइन तिनीहरूलाई 25,000 देऊ न, 25,000 देऊ गरिबलाई, धनीलाई नदेऊ।
हो। हजुर।
अब यहाँ त धनी पनि वृद्ध भत्ता खाइरहेछ, मध्यम वर्गले पनि खाइरहेछ, त्यसको वर्गीकरण भएन क्या हजुर।
हजुर। जुन सर, जुन भीम रावललाई जुन एमाले पार्टीबाट जुन निष्कासन गर्यो त्यसको केही समयपछि सर्वेन्द्र खनाल निस्किनु भयो। अहिले भीम रावलले मातृभूमिको जुन एउटा जागरण अभियान चलाइरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
भीमरावलाई एमाले पार्टीबाट निकाल्नु भनेको एमालेको उधोगति हुनु हो।
एमालेको उदोगति हुनु भीम रावललाई लगट्नु।
हो, एमाले सुन्नुहोस्, एमाले पार्टी भनेको मेरो पनि जग हो, मेरो पनि जग हो।
हेर्नुहोस् त, पश्चिम हजुर।
अहिले पछि 48-49 सालमा पो एमाले भएको होइन, त्यहाँ त दिग्गज दिग्गज होइन कति दुःख गरेका नेताहरू छन्, तर उहाँहरूले बुद्धि नपुर्याएर होइन दुई लाइन सङ्घर्षलाई व्यवस्थापन नगर्दाको त्रुटि भन्नुहोस् यो।
जुन भीम रावलजीले ओली शासन चाहिँ तानाशाही भयो भन्नुभयो, तपाईँले कस्तो के देख्नुहुन्छ?
अब तानाशाही भए पनि जे भए पनि योभन्दा पछि हुने होइन, न शेरबहादुर देउपा हुने हो, न चाहिँ तपाईँको केपी ओली हुने हो, न माधव नेपाल हुने हो, यहाँ कोही हुँदैन।
होइन हजुर, जुन भीम रावलजीले जुन मातृभूमि जागरणको अभियान चलाउनु भएको छ, कतिले भन्दैछन् यो पनि एउटा कमाइ खाने भाँडो हो कि यो, यसलाई पनि आफ्नो भन्दैछन्, तपाईँलाई के लाग्छ?
होइन, यसले पनि केही खाँच्दैन। सुन्नुहोस्, पार्टी भनेको पार्टी हो, पार्टी सुध्रिनुपर्छ।
होइन, भीम रावलजीले पार्टी खोल्नु भएको छैन, होइन त, पार्टी खोल्नु भएको छैन।
सुन्नु न, मेरो कुरो बुझ्नुहोस् न, राष्ट्रिय पार्टी भनेको पार्टी हो, कुरा बुझ्नुभयो।
हजुर
त्यहाँ चाहिँ तपाईँको युवा वर्गहरूलाई अवसर दिनु पर्यो क्या, युवा वर्गलाई अवसर दिनु पर्यो।
हो
त्यो बुढो गोरुले गाई ओगटे जस्तो जहिले पनि सत्ता ओगटिरहने, अनि भुटानी शरणार्थी काण्ड, गिरिबन्धु टी एस्टेट काण्ड, सहकारीमा राष्ट्र ब्याङ्कको पैसा लगेको छ, तपाईँको चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कको पैसा लगेको छ, अरबौँ अरबौँ रुपियाँ चाहिँ अपचलन गरेको छ, महल बनाएको छ, ए महँगा महँगा गाडी चढाएको छ। कम्युनिस्टले त्यस्तो गर्छ हजुर? कम्युनिस्टले त जनताको स्तरभन्दा नेताको स्तर उठ्नु हुँदैन, समान हुनुपर्छ। नेताले चाहिँ इतिहास लेख्ने हो, सम्पत्ति कमाउने होइन। जो कम्युनिस्टको नेता छ उही पो धनी छ अहिले त, ल है, त्यही पो धनी छ है।
हो, त्यही छ, देखिया छ। हाम्रै वरिपरि देखिरहेको छ नि यी उदाहरणहरू त।
अब वकिल उसैको होइन, अब यहाँ त जनतै छैन नेपालमा।
हो, अब नेपाली राजनीति कसरी अगाडि बढ्ला, थोरै निष्कर्षमा जाउँ अब अन्तिममा।
नेपालको सर, नेपालको राजनीति कसरी बढ्छ भने नि, जसले पैसा खर्च गर्न सक्छ उसैले चुनाव जित्छ। संसदीय व्यवस्था हुने त्यही हो,
यो अवस्था, अबको अवस्था नेपाली जनता अब सुध्रिने, अझै पनि सुध्रिने, नेपाली जनताको चेत खुल्दैन भने चेत खुल्ला, अब खुल्ला कि नखुल्ला त नि?
त्यही हो। होइन, नेपाली जनता छैन, नेपालमा जनता छैन हजुर, जनता छैन। चेत खुल्ने भएको भए, चेतनशील भएको भए काङ्ग्रेसले, सुन्नु न, त्यस्तो चेतनशील भएको भए, चेतना भएको भए तपाईँको काङ्ग्रेसले माओवादीलाई भोट हाल, माओवादीले काङ्ग्रेसलाई भोट हाल, एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल, राष्ट्रिय प्रजातन्त्र पार्टीले सूर्यमा भोट हाल भनेर भन्छ।
होइन, सर्वश्रेष्ठ भने चेतनशील भनिन्छ नि मानिन्छ त्यसलाई।
त्यो कसलाई भन्छ? त्यो रैतीलाई भन्छ। यसो हुँदा नेपालमा जनता छैनन् होइन। एमालेको सदस्य, काङ्ग्रेसको सदस्य, स्वतन्त्र पार्टीको सदस्य, माओवादीको सदस्य, प्रजातन्त्र पार्टीको सदस्य मात्रै छन्, जनता छैनन्।
हुन्छ, हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
बुझ्नुभयो? हस् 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 हस्, धन्यवाद।